होस्, घम्सा घम्सी बन्छ। यसमा चाहिँ पहिला सुरुमा केटीले केटालाई भनेको छ, त्यसपछि केटाले केटीलाई भनेको छ। पहिला सुरुमा चाहिँ केटीले केटालाई के भन्छ भने कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु रे। त्यो होइन मेरो। ए घुटुमा घुटु तिन पाने झोला घुटुमा घुटु। केटीले केटालाई, केटीहरू अलिकति ज्यान तन्काएर बस्नुहोस्, केटाहरू चाहिँ अलिकति उहारेर बस्नुहोस्। केटीले केटालाई घुटुमा घुटु तिन पाने झोला घुटुमा घुटु, घुटुमा घुटु तिन पाने झोला घुटुमा घुटु। हेर्दामा जिउ डल्लु के भयो है साउन्डलाई लु भएछ, एउटा मात्र आवाज काट्दैछ है। हेर्दामा जिउ डल्लु रहेछ बाटोमा जहिले I love you भनेर पो दिएर रहेछ। ल लभ लेटर अब मैले फिर्ता कहाँ यहाँ बोलिरहेको बेलामा। अब अर्को एउटा पाउरोटी गीत चाहिँ बोतलको पानीले आँखा सन्काइ सानीले होइन, ए नतानु त तानु लाग्ने, तानेपछि मात्ने, मातेपछि अर्का स्वास्नी आफ्नै जस्तो लाग्ने। होटेलको कौसीले बानी बिग्र्यो रौसीले, पैसा सक्यो साउनी बोसीले। कसको पैसा सिधाइदिनु भएको छ साउनीहरूले? नरिसाउनुहोस् है नरिसाउनुहोस्, म त बोल्दिने मान्छे। अब एकछिन चाहिँ म तपाईँहरूलाई नचाउन चाहिँ खोज्दैछु। त्यसको लागि हाम्रो हट नायिका होइन, हट गायिका एन्जिला यता आउन नानी, आउन। कति मसक्क मस्केको मरी। हिजो अस्ति त I love you भन्थ्यो, आज त I love you छैन, छेउछाउमा को को बोकेर आएको थियो। ल एन्जिलाको लागि सबैजनाले प्लिज जोरदार दुई हात जोडेर ताली होइन के एकछिन नमस्कार गर्नुहोस्। ल एकछिन अब ऊ र म अघि सल्लाह गरेको, ऊ नायिका के अरे गायिका भए पनि म के भन्छ यो जाति भए पनि आज चाहिँ डान्स कम्पिटिसन गर्ने विचारमा छु उहाँ र म। कति मात्रै गीत गाएर सुनाउनु, नाचेर पनि देखाउनु न। अहिले पछि त उसले गाएर सुनाइहाल्छन्, राम्रा राम्रा गीत भएको मान्छे। अब नाचेर पनि देखाउँ न त भनेर मैले यसो खुसुक्क भनेको थिएँ, हुन्छ भन्नुभएको थियो। हेलो, अघिको जस्तो बन्द गर्ने होइन है भाँडो, एकदम दामी झक्कास होइन क्या, बिस्तारै भन्नुहोस्। स्याबास, ताली बजाइदिनुहोस् त उहाँलाई। ओके, 1000 रुपियाँ भयो ल निकाल्नुहोस्। मेरो 50को नोट 1000 तपाईँले मन्त्र उल्टो भन्यो हौ, यहाँ राख्नुहोस्, फेरि भन्नुहोस् त।
अन्तर मन्तर गिली गिली।
अन्तरु मन्तरु गिली गिली फुस भन्नुहोस्,
अन्तर मन्तर गिली गिली।
फेरि भएन। यहाँ सुन्नुहोस् ल, त्यो चाहिँ बिस्तारै भन्नुहोस्। ल अब चाहिँ भयो कि? ल अब चाहिँ भयो, 1000 रुपियाँ निकाल्नुहोस्। स्याबास, 1000को। तपाईँले मन्त्र उल्टो भन्यो क्या, यहाँ हाल्नुहोस्। ए मेरो 50 गायब गरिदिनु भयो, ठिकै छ। अब यहाँ के देख्नु भएको छ नानी? यता आउनुहोस्, तपाईँ यता आउनुहोस्। तपाईँको नाम?
देवी परियार।
देवी परियार। ल देवी परियारलाई तपाईँले त्यो कपडा देखाएर देखाउनुहोस्। हेर्नुहोस् त सबैजनाले, यो कालो कपडा हो कि निलो कपडा हो? तपाईँले हेर्नुहोस् यहाँ के देख्नु भएको छ?
केनी नाइ, केनी नाइ।
केनी नै। स्याबास। ल त्यो रुमाल यहाँ हालेर तपाईँले मनमा सोच्नुहोस् र उहाँलाई गिफ्ट गर्नुहोस् है। ल स्याबास, मनमा सोच्नुहोस्, सोच्नुभयो हो? ल सबैले ताली बजाइदिनुहोस्। ताली बजाएपछि हातको पनि एक्सर्साइज हुन्छ। ल हजुरले यो चाहिँ दिनुहोस्, त्यो गिफ्ट चाहिँ उहाँलाई दिनुहोस्, राम्रो तपाईँले सोचेको चिज। स्याबास, राम्रो, गुड।
के सोचेको त्यो बाबा हो? खै यहाँ ल ल भयो, thank you very much. तपाईँले हेर्नुहोस् त, तपाईँले राम्रो चिज सोच्दै भनेर भनेको त हेर्नुहोस् है, त्यो रुमाल यहीँ छ। ल तपाईँले पनि झिकेर दिनुहोस् त उहाँलाई, त्यो राम्रो चिज झिकेर दिनुहोस्, दिनु। राम्रो झिक्नुहोस्, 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 स्याबासी। फेरि त्यही त्यहाँ। ए तपाईँलाई मन पऱ्यो कि कसलाई? ल आउनुहोस्, तपाईँलाई लगाइदिन्छु म। Okay, thank you very much. अब तपाईँ जान सक्नुहुन्छ। अब एउटाको लागि चाहिँ ठुलै मान्छे चाहिन्छ लास्ट ट्रिकको लागि। मेरो सर हजुर आइदिनुहोस् न प्लिज। ल हजुर जानुहोस्, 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 जानुहोस्। सबैले हाम्रो भाइ बहिनीहरूको लागि पनि जोरदार, हाम्रो सरको लागि पनि एकदम जोरदार ताली प्लिज। अब चाहिँ हजुरको माझमा चाहिँ म लास्ट ट्रिक गर्दैछु। सर धेरै धेरै धन्यवाद। म्युजिक चाहिँ अफ गरौँ। यो ट्रिकको लागि चाहिँ हाम्रो भाइ डिजेले पनि अलिक सहयोग गर्नुपर्ने हुनेछ। सर मैले हजुरको फेरि यो स्ट्यान्डको जरुरत भयो। मैले यो उसको लागि हो, यहाँ आउनुहोस् त भाइ। हाम्रो सरको लागि धेरै धेरै सरलाई धेरै धेरै धन्यवाद। सर मैले यहाँ एउटा झोला लिएको छु। यो झोलामा तपाईँले एक एक गरेर यो कपडाहरू हालिदिनु पर्ने हुन्छ। देखाउनुहोस् त एउटा रातो, ल रातो हालिदिनुहोस्। Thank you. अब अर्को लास्ट ट्रिक हालिदिनुहोस् त। अर्को सबैजनाले अब यो म्याजिकमा परिवर्तन भएपछि सबैजनाले एक सम्मान स्वरूप music please. Ready, 1 2 3। Okay, thank you very much. यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरको मुखबाट केही शब्द।
ठिक छ, तपाईँले राम्रो जादु देखाइदिनु भयो आज। तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन्छु यो महोत्सवको म सहसंयोजक भएको नाताले।
Okay, thank you very much, धेरै धेरै धन्यवाद। यति भन्दै हाम्रो यस देवदह औद्योगिक व्यापार मेलाका सम्पूर्ण पदाधिकारीहरू लगायत हाम्रा गुरुज्यूलाई पनि, यता सरलाई पनि, यता हजुरहरूलाई पनि एकैचोटि म गोरखे सलाम गर्न चाहन्छु। Thank you very much.
एउटा टौवा परालको त एउटा टौवा नलको, एउटा टौवा परालको त एउटा टौवा नलको, आज भेट हुनु रहेछ र पो हिजो लाथ्यो झल्को, हो कि होइन? र यो भेट एकदमै अविस्मरणीय बनाइदिनु भएको छ हाम्रो हास्य कलाकार र जादुगर हुनुहुन्छ प्रतिभाशाली शेरबहादुर गुरुङज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अलिकति साउन्ड बढाइदिनु होला, यो चिसोले गर्दाखेरि म यहाँ सहयोगको अपेक्षा गर्दछु। र म भन्न चाहन्छु, पहिचानले दिएको काम केही समयको लागि हुन्छ, पहिचानले दिएको काम केही समयको लागि हुन्छ, तर कामले दिएको पहिचान सधैँभरि रहिरहन्छ। एक पटक शेरबहादुर गुरुङज्यूको यो कामको लागि जोरदार ताली बजाइदिनु हुन यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र फेरि पनि यो बाबुको मम्मी हराउनु भएको छ, कहाँ हुनुहुन्छ मम्मीज्यू? हजुरको बाबु यहाँ रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो मञ्चमा सम्पर्क राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दीपजन पाण्डे, हजुर दीपजन पाण्डेको मम्मी चाहिँ हराउनु भएको छ। तपाईँको बच्चा एकदमै सुरक्षित हामी माझ हुनुहुन्छ, कृपया जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो मञ्चमा सम्पर्क राखिदिन हुनको लागि यहाँलाई म हार्दिक अनुरोध गर्दै अबको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। हजुर, राष्ट्रिय स्वाधीनताको।